यो बेला हामी सिगान पुछ्न पनि जान्दैन थियो। अहिलेका नानीहरूलाई हेर्नुहोस् त, यस्तो छ ताल। अनि यहाँनिर चाहिँ सिँगार पटार सुरु हुँदैछ। प्रियन्स देखेर छक्क पर्यो। अनि यो चाहिँ कहाँनिर हो भन्नु होला फेरि, यो चाहिँ कोकोनट ट्री हो, गोवाको एकदमै फेमस ठाउँ, एकदमै घुम्नको लागि चाहिँ राम्रो ठाउँ।
यो चाहिँ निम्बु पानी हाम्रो बहिनीले बनाएको।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लग प्रीति स्वर्णकारमा। यति बेला चाहिँ प्रियन्स के गर्दैछ भन्नु होला फेरि। यति बेला चाहिँ प्रियन्सले जुत्ता म आफै लाउँछु छोड्नुहोस् भनेर चाहिँ जिद्दी गरेर चाहिँ आफै लाउँदै थियो। अनि यहाँनिर भित्र चाहिँ के अड्क्यो अरे फाल्दैछ, नाटक यति धेरै गर्छ, फेरि सकेन लगाउन। अनि मैले चाहिँ यहाँनिर लगाइदिँदैछु। अनि हाम्रो सर चाहिँ फोन, हाम्रो सरको हातबाट चाहिँ कहिले पनि फोन छुट्दैन। अनि उहाँ चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ। अनि मैले चाहिँ प्रियन्सलाई जुत्ता लगाइदिँदैछु। यति धेरै गर्मी थियो नि, कुरै छाडिदिनुहोस्। यो चाहिँ दिउँसोको समयमा हामी जाँदै थियौँ आसगाउँ भन्ने ठाउँमा, गोवाको आसगाउँ भन्ने ठाउँमा पुरै अल टोटल नेपालीहरू मात्रै बस्नुहुन्छ। त्यतातिर चाहिँ धेरै नेपालीको बस्ती छ। र यति बेला भने म जाँदै थिएँ आसगाउँतर्फ। म भन्दा पनि हामी जाँदै थियौँ आसगाउँतर्फ। प्रियन्सको चाहिँ भिडियो सुट गर्न थियो, कार्यक्रम पहिलो पाइलाको भिडियो सुट गर्नको लागि चाहिँ हामी चाहिँ जाँदै थियौँ आसगाउँ। अनि यहाँनिर भोक लाग्यो भनेर फेरि यहाँनिर नास्ता खान थाल्यो। अनि प्रियन्स चाहिँ खान थाल्यो यहाँ चिया अनि वडापाउ के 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 खाँदै थियो। उसलाई चाहिँ एनी टाइम भोक लाग्छ। अनि जति खाए पनि मोटाउने चाहिँ कहिले होइन, सुइखुट्टे हो। अनि खाना चाहिँ खाइरहेको छ। अनि यहाँनिर चाहिँ मलाई भोक लाग्यो भनेर चाहिँ खाँदै थियो। अनि हामीले पनि चिया पियौँ। चिया पिइसकेपछि हामी यहाँबाट चाहिँ लाग्यो आसगाउँतर्फ। गर्मी एकदमै धेरै थियो। अनि यति धेरै गर्मीमा चाहिँ हामी जानै पर्ने थियो र प्रियन्सको भिडियो सुट गर्नको लागि चाहिँ एक दुईजना बच्चा रेडी बनाउनु भनेर चाहिँ एकजना बहिनी, जो सामना बहिनी छिन्, तिनलाई चाहिँ भनेको त यति धेरै नेपाली बच्चाहरू कि त्यहाँ त हामी देखेर छक्कै पर्यो। अनि यहाँनिर चाहिँ हामी गइरहेको थियो। हजुरहरूले हेर्न सक्नुहुनेछ गर्मी एकदमै छ। गोवामा चाहिँ एकदमै राम्रो राम्रो सुन्दर सुन्दर घरहरू पनि छ। हजुरहरूलाई देखाइरहेको छु मैले यहाँनिर चाहिँ। र हामी चाहिँ आसगाउँ जानको लागि चाहिँ यहाँबाट जान्छौँ। अनि आसगाउँमा चाहिँ अल टोटल नेपालीहरू हुनुहुन्छ। हेर्नु न कस्तो राम्रो राम्रो घरहरू, कस्तो राम्रो राम्रो सिनहरू छ कि गोवामा चाहिँ। अनि हामी चाहिँ प्रायः गइरहेको हुन्छौँ। अनि मैले चाहिँ टक्क लगाएर घरहरू हेर्नुहोस् त, कस्तो सुन्दर घरहरू यसो कैद गरिहालेँ। अनि यहाँनिर कस्तो राम्रो चर्च के हेर्नुहोस् न, यहाँनिर चाहिँ यो चाहिँ चर्च हो। यो एकदमै फेमस चर्च पनि हो। यो चर्चको नाम चाहिँ मलाई त्यति खासै याद भएन, तर एकदमै यहाँ चाहिँ घुम्नको लागि टुरिस्टहरू धेरै आउनुहुन्छ। र यहाँनिर चाहिँ हामी गइरहेको थियो। अनि बाटोमा चर्च परिसके पछाडि चाहिँ मैले यसरी भिडियो बनाएँ। अनि हजुरहरूलाई कस्तो लाग्यो, सायद कतिपय त गइसक्नु भएको छ होला यहाँ यो चर्चमा चाहिँ, कतिपय जानुभएको छैन होला। र चर्च गइसके पछाडि लगभग अब हामी पुग्दै पुग्दैछौँ। र यहाँनिरबाट हामी खेत खेतको बाटो हुँदै गयौँ। र गर्मी एकदमै धेरै थियो, ट्र्याक्टर पनि आइरहेको थियो। मैले हजुरहरूलाई देखाइरहेको छु यहाँनिर पनि। हजुरहरूले हेर्न सक्नुहुनेछ गोवामा चाहिँ रुखै रुख के को हुन्छ भनेर तपाईँहरूले सोध्नुभन्दा अगाडि थाहा पाइसक्नुभयो। यहाँनिर चाहिँ नरिवलको रुखहरू र नरिवल एकदमै फेमस हो गोवामा चाहिँ, नरिवल माछा है। हजुरहरूले हेर्न सक्नुहुनेछ जताततै नरिवलको रुखहरू मात्रै हुन्छ के। अनि तैपनि महँगै पर्छ। अनि यहाँनिर कस्तो राम्रो बनाएको रहेछ, कुन चाहिँ उसको चाहिँ स्ट्याचु बनाएको छ। अनि यहाँबाट चाहिँ ट्र्याक्टर देखाइरहेको छु। यहाँनिर ट्र्याक्टर गयो कि बारी जोत्ने ट्र्याक्टर रहेछ। अनि मैले चाहिँ कैद गरिहालेँ क्यामेरामा। अनि फेरि यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, गोवामा रहनु भएको त आइसक्नु भएको छ होला नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ एकदमै फेमस कोकोनट ट्री हो। हेर्नुहोस् न यति धेरै टुरिस्टहरू आउँछन् कि यहाँनिर चाहिँ फोटो भिडियो खिच्नको लागि चाहिँ एकदमै राम्रो, एकदमै सुन्दर, एकदमै फेमस कोकोनट ट्री भन्छ। यो चाहिँ पर्रातिर पर्छ। अनि एकदमै सुन्दर ठाउँ। यहाँनिर चाहिँ एनी टाइम फोटो भिडियो खिच्नको लागि चाहिँ धेरै टुरिस्टहरू जम्मा हुनुभएको हुन्छ यहाँनिर। र हामी पनि प्रायः आसगाउँ जाँदाखेरि चाहिँ यो बाटो हुँदै जान्छौँ। अनि हामी पुगिसक्यौँ। बहिनी चाहिँ हामीलाई बाटोमा लिन आएकी थिइन्, कति लामो कपाल बहिनीको। अनि यहाँनिर आउँदाखेरि चाहिँ प्रियन्स देखेर छक्क पर्यो। एक दुईजना बच्चा बनेको त यति धेरै नेपाली बच्चा प्रियन्स देखेर अचम्म पर्यो। अनि नेपालीको बस्तीहरू मात्रै छ कि। अनि बहिनीले चाहिँ आउँदा बित्तिकै गर्मी धेरै छ दिदी भनेर चाहिँ निम्बु पानी बनाउँदैछिन् बहिनीले चाहिँ। अनि यहाँनिर हाम्रो सर चाहिँ फोनमा व्यस्त हुनुहुन्छ। अनि प्रियन्सले चाहिँ उता साथी पाइसक्यो।
यो चाहिँ निम्बु पानी हाम्रो बहिनीले बनाएको।
सो अनि बहिनीले चाहिँ निम्बु पानी बनाएर दिँदा एकदमै धेरै प्यास पनि लागिरहेको थियो गर्मीमा। अनि चिसो आइस हालेर दिएकी थिइन्, यस्तो मिठो बनाएकी थिइन्। अनि हामीले पियौँ। अनि हेर्नु त बच्चाहरू कति धेरै बच्चाहरू, एकै नासे बच्चाहरू कि फेरि सबै नेपालीका बच्चाहरू। अनि सबै चाहिँ रेडी भएर बिचरा आज केटीहरू त सिँगार पटार गरेर है सानो सानो नानीहरू बस्यो, तर यति धेरैलाई नभ्याउँदो है एकचोटिमा खिचेर चाहिँ। अनि हामीले चाहिँ यहाँनिर चाहिँ टिकटक बनाइरहेको छन् नानीहरूले चाहिँ। यस्तो अचम्मै छ फेरि हेर्नुहोस् न, यो उमेरमा चाहिँ हामीलाई केही गर्न आउने थिएन। अहिलेका बच्चा बच्चीहरू त यस्तो छ ताल यहाँ टिकटक बनाएर खुसी भएर यति धेरै खुसी भइरहेको थियो बच्चा बच्ची चाहिँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि सबैजना चाहिँ रेडी भएर बसेका थिए कि नानीहरू चाहिँ सिँगार पटार गरेर गाजल लगाएर हेर्नु न यहाँ टिकटक बनाउँदैछन् कसैले चाहिँ, कोही चाहिँ बसेर हेर्दैछन् त्यहाँ पारी। अनि सबै बोल्ने भनेर है टिभीमा बोल्न पाउँछौँ हामी, बोल्छौँ भनेर यस्तो खुसी भएका बच्चाहरू, तर सबैलाई नभ्याउँदो रहेछ कि। अनि यहाँ अब चाहिँ हामी सुट गर्दै थियौँ र यो बाबुसँग खिच्यौँ र एकजना नानीसँग खिच्यौँ र बिचरा अरू नानी बाबुहरू त कस्तो उ गरिरहेको थियो कि, अनि खिच्ने हामीलाई पनि हाम्रो पनि खिच्ने भनेर वेट गरिरहेको थिएँ। टाइम पनि भएन, फेरि टाइम पनि त्यस्तै, अनि हाम्रो ब्याट्री पनि सक्यो, फुल पनि भयो, हुँदै हुँदैन कि बच्चाहरूलाई सिकाउँदा सिकाउँदै टाइम गइहाल्छ। अनि यो पटक भएन, हामी अर्को पटक नेक्स्ट पटक आउँछौँ है भन्यो। अनि बिचरा निराश हुँदै नानीहरू चाहिँ खेलिरहेको थिएँ। अनि प्रियन्स पनि यहाँ मस्ती गर्न थालिसक्यो। हेर्नु न कार्यक्रम चलाउने मान्छेको हालत यस्तो छ। अनि त्यस पछाडि चाहिँ हामी प्रियन्स एकछिन खेल्यो, मान्दै मानिरहेको थिएन कि बच्चा बच्चीहरू देखेर चाहिँ म यहीँ खेल्छु, म जान्न रे, तपाईँहरू जानुहोस् भनेर यस्तो मस्ती गरेर रुखमा टङ्गेर हेर्नु न यस्तो छ हालत। यहाँनिर चाहिँ बच्चा बच्चीहरूसँग खेल्नको लागि कस्तो गरिरहेको थियो प्रियन्स चाहिँ। अनि यहाँनिर चाहिँ प्रियन्स हेर्नु न म जान्न तपाईँहरू जानुहोस् भनेर यो बच्चाहरूसँग खेल्न मानेर कस्तो गरिराखेको थियो कि। तर के गर्नु है, अब हामीले फकाइ फकाइ अर्कोचोटि आउला बाबु भनेर चाहिँ फर्कियो। आजको भ्लग हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। Thank you.